उहाँले के भन्नुभयो, एकदम राम्रो कुरा हो, यो त गर्नै पर्छ है, ल म अर्थमन्त्रीसँग कुरा गर्छु र भनेर सबै कुरा राम्रै भयो। अनि मैले उहाँलाई यो प्रपोजलहरू यो अहिले जुन दिएको छ त्यस्तैहरू दियो, यताउता गऱ्यो। अनि रामशरण महतले ल यो कुरा गर्ने हो भनेर
उम्,
अनि बजेट भाषणमा 2070-71 70-71 के हो बजेट भाषणमा, त्यो अहिले पनि त्यो बजेट भाषणमा गएर हेरे हुन्छ, त्यति बेलाको पुरानो बजेट भाषणहरू पनि होला नि वेबसाइटमा, त्यसको 42 हो कि 41 नम्बर बुँदामा चाहिँ एउटा के भन्यो भने यस्तो किसिमको नयाँ आइडियाहरू ल्याउने, नयाँ यस्तो वैज्ञानिकहरूलाई सहयोग गर्नको लागि 50 करोड रुपियाँको एउटा फन्ड खडा गर्ने र यसलाई सहयोग गर्ने भन्ने किसिमको भन्यो।
हुन्छ हुन्छ। उम्, उम्, ए, हो हो।
कस्तो राम्रो कुरा आयो हैन। अनि त्यो पैसा छोटकरीमा भन्दाखेरि के भन्छु भने त्यो पैसा रिलिज गर्नुको लागि असार मसान्तभन्दा अलि अगाडिसम्म धाउँदाखेरि पनि रिलिज भएन
ए,
हैन, आर्थिक वर्षको अन्त्यसम्म।
उम्,
अनि मलाई चाहिँ साह्रै रिस उठेर तपाईँले बजेटमा राखेको के अर्थ भयो, यो
उम्,
नराखेकै हुन्थ्यो नि त, मलाई झुक्क्याउन राखेको जस्तो भयो त्यो भनेको। उहाँले के जवाफ दिनुभयो भने
उम्,
कर्मचारीहरूले कामै गर्दैनन्, यो गर्नको लागि रिलिज गर्नको लागि जो एउटा के बनाउनु पर्छ, विधि बनाउनु पर्छ, कार्यविधि त्यो बनाउनु पर्छ, त्यो पहिल्यैदेखि भनिरहेको थियो।
उम्, उम्, ए,
लास्टमा त्यही जवाफ दिएर कामै गर्दैनन् त मैले के गर्ने भने।
ए,
मैले भने मन्त्री भएर कर्मचारीले काम नगर्ने कर्मचारीलाई त कारवाही गर्नु पर्यो नि, तपाईँले गर्नुपर्ने के थियो भन्दाखेरि यो कुन कर्मचारीलाई दिएको हो, यो काम यति महिनाभित्र, एक महिना दुई महिनाभित्र यस्तो गरेर ल्याऊ भनेर भन्नुपर्ने, किन भन्नु भएन त भन्दाखेरि भने पनि कहाँ गर्छन् भने। मन्त्रीले त्यसो भनेपछि अब चाहिँ के जवाब दिने त?
त्यो विडम्बना कति बेला मान्छेलाई कति होला यार।
बुझ्नुभयो त?
त्यसले भित्र काउन्टरमा हुँदैन अनि।
मैले त्यो वर्ष यतिपल्ट कतिपल्ट धाए धाए त्यही पैसाको लागि जहिले पनि पहिला पहिला चाहिँ यो बन्दैछ बन्दैछ भने त्यो असारमा त्यो रिलिज के अरे त्यो आर्थिक वर्ष सिद्धिने बेलामा रिस उठेर त्यसो भन्दाखेरि त्यसो भने।
उम्,
पहिला त के भनिरहेको थियो भन्दाखेरि बन्दैछ, यो कार्यविधि बन्छ र बल्ल हुन्छ, पर्खी पर्खी भन्दै थियो
उम्,
होइन। अब त्यसपछि त्यो मैले त्यसपछि यो हुँदैन भन्ने किसिमको मलाई मनमा परिसक्यो,
उम्,
यिनीहरूले यो टाल्ने रहेछन्, के के गर्ने रहेछन् भन्ने कुरा मनमा परिसक्यो। म अब सरकारमा नजाने भन्ने किसिमको मनस्थिति बनाइसकेको थिएँ मैले।
उम्,
बनाइसकेपछि अब केपी ओलीजीको सरकार आयो, केपी ओलीजीको सरकारमा जान्न म भनेर त्यो मनस्थितिमा गइसकेको मान्छेलाई
उम्, उम्,
अर्थमन्त्री विष्णु पौडेलको एउटा मेसेज, पिएबाट एउटा मेसेज आयो कि अर्थमन्त्रीजीले तपाईँले भेट्न चाहनु भएको छ, आउनुहोस् भन्ने।
ए,
म गाउँतिर छँदाखेरि आयो र म गाउँबाट आएर उहाँलाई भेटेँ।
अँ,
मैले उहाँलाई भेटेर यो सबै कुराहरू यस्तो यस्तो भएको, पहिला पनि यस्तो भएको हो, अहिले यस्तो छ भन्ने कुराहरू भएपछि हो एकदमै राम्रो विचार हो, हामी चाहिँ टिमवर्क गर्छु, टिमवर्क गरेर तपाईँलाई फोन गर्छु भन्नुभयो होइन।
उम्, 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 अँ,
अब ठिकै छ, मन्त्रीले फोन गर्छु भनेपछि मन्त्रीको फोन त कुर्नु पऱ्यो नि होइन। कुरेँ, 2.5 महिनासम्म कुर्दाखेरि पनि फोनै आउँदैन।
ल्याउँदैन।
अनि चैत महिनामा म गएँ उहाँको, चैतको कति गतेतिर
अँ, अँ,
गएँ, फोन आएन भन्दै गएँ म चाहिँ।
उम्,
उहाँले के भन्नुभयो भने अब जेठको 15मा मैले चाहिँ अर्को वर्षको लागि बजेट भाषण गर्दैछु, बजेट बनाउँदैछु,
उम्,
जेठमा।
त्यति बेलासम्म पर्खिदिनुहोस् भन्यो
उम्,
होइन। अब चैत वैशाख जेठ, त्यो जेठको 15, 2 महिना त ठेर्नुपर्ने, पर्खिनु पर्ने। मैले अब हुन्न भन्ने त कुरै आउँदैन
हो,
उम्,
भने मैले के हुन्छ ठिकै छ,
अँ,
मन्त्रीले त्यति भनेपछि त म बाङ्गिने कुरा त आएन।
भएन।
आएन।
अनि जेठको 15मा बजेट भाषण आयो, बजेट भाषणमा केही छैन, त्यही प्रकार रामशरण महतले ल्याए जस्तै कुरा पनि छैन
शब्दै आयो। छैन।
है। अब लो यो भएन भनेको तै पनि भनेर मैले केपीज्यू के अरे केपी ओलीको प्रधानमन्त्रीको अब लाई धाउन थाल्यो। अनि उहाँलाई यही प्रपोजल लगेर, यो त उहाँको जुन हातमा छ यही प्रपोजल लगेर देखाएपछि उहाँले चाहिँ, म मात्र गएको होइन, अरू साथीहरू पनि थिए, गएर एकदम राम्रो छ कुरा, यो गर्नुपर्छ, लु मेरो पालामा गर्छु भन्नुभयो, यो गर्ने हो भनेर त्यो उहाँले सल्लाहकारहरू थियो, उहाँको सल्लाहकारहरूलाई के भन्नुभयो भने यो प्रपोजल लगेर यो प्रपोजल हेर्नुहोस् र यसलाई हेरेर एउटा प्रस्ताव बनाउनुहोस्, क्याबिनेटमा लैजाने प्रस्ताव, एउटा क्याबिनेटमा लैजाने प्रस्ताव बनाउनुहोस् र म क्याबिनेटमा लैजान्छु, क्याबिनेटबाट गर्ने हो यो काम। यो मन्त्रालयबाट आयो भने जेल छन् कर्मचारीहरूले भनेकै हो त, मैले भनेको होइन, उहाँले भनेको। उहाँलाई पनि थाहा रहेछ नि कर्मचारीले जेल छन् भन्ने कुरा त होइन,
पुरानो संस्कार हो नि त, थाहा भइहाल्छ।
थाहा रहेछ। अनि मैले अब त त्यति भनिसकेपछि त भयो नि त, मलाई त 95% भन्दा ओभर के कन्फिडेन्ट भयो भने अब सरकारले पैसा हाल्छ,
हो।
हो।
जनतालाई किन माग्ने भन्ने कुरा मैले विश्वास गरेँ। विश्वास गरेर गर्दाखेरि त्यो भएन, त्यो प्रपोजल त्यो आउँदै बन्दै बनेन क्या। जसरी रामशरण महतले कर्मचारीहरूले त्यो कार्यविधि बनाइदिएनन् भनेर टाले, अनि केपी ओलीको पालोमा सल्लाहकारहरूलाई जुन यो क्याबिनेटमा लैजाने जुन प्रपोजल बनाउने भनेको थियो त्यो बन्दै बनेन।
झाले
अनि असारको 28 गतेसम्म, असारको 30मा चाहिँ आर्थिक वर्ष
सल्लाहकार
सकिन्छ।
सकिन्छ, असारको 28 गते चाहिँ साथीहरूले के भन्यो भने यो त नहुने भयो, किन म त फलोअप गर्दैन थिएँ, साथीहरूले गर्थ्यो, यो त नहुँदै नहुने भयो, यो त नआउने भयो भनेपछि ल ठिक छ नि त, नआएपछि के को हामी मर्दैन त यो नआयो भने भनेर 29 गते, असारको 29 गते मैले फेसबुकमा कि यो एउटा राष्ट्रिय अभियान यो चलाइयो र जनताले सहयोग गर्नु पर्यो भनेर फेसबुकमै घोषणा गरेँ। कुनै प्रेस सम्मेलन राखेर घोषणा गरेको त होइन, यो त अहिलेसम्म पनि राखेको छैन त्यो घोषणा गर्नु। गरेपछि त्यही दिनदेखि 12 बजेतिर राखेको कुरा त्यसपछि अब अलि 2 बजेदेखि पैसा आउन थालेको हो है, अहिलेसम्म आइरहेछ होइन। त्यही हो कुरा सरकारले भनेको कुरा, अझै पनि कुरा टुङ्गिएको छैन यसमा। त्यो त भयो।
रेस्ट गर्नु, म अहिले फोन गर्छु।
29 गते, 30 गते, 31 को महिना असारको, अनि साउनको 1 गते, साउनको 2 गते, साउनको 3 गते, 6 दिनपछि घोषणा सुरु गरेको 6 दिनपछि विज्ञान मन्त्रीले मलाई फोन गरे
ले
है, केपी ओलीजीको विज्ञान मन्त्रीले फोन गरे र भन्यो के भने तपाईँले यहाँ आउनु पर्यो सर भन्यो। किन आउनु पर्यो भनेको निवेदन दिनुहोस् एउटा। के को निवेदन भनेको तपाईँलाई प्रधानमन्त्रीजीले भन्नुभएको छ कि केही पैसा सहयोग गर्ने भनेर भन्नुभएको छ, निवेदन दिन आउनुहोस् भन्यो। त्यो भन्ने बित्तिकै मैले के भने भने कति पैसा सहयोग गर्ने भनेको छ भने
हो
हो।
उनले के भन्यो भने रकम त मलाई भन्नुभएको छैन, यति नै भनेर 4-5 करोड रुपियाँसम्म दिने भनेर भन्नुभएको छ भने।
हो। त्यो आएको थियो समाचार।
त्यो पछि विष्णु पौडेलले पनि त्यति भन्दा भन्दै लिएन भन्ने कुरा आएको छ
आएको छ।
होइन। मैले के भने भने तिनवटा कुरा भने मैले। पहिलो कुरा, त्यो प्रपोजल पहिल्यै प्रधानमन्त्री कार्यालयमा लगेर केपी ओलीजीकै हातमा हालिदिएको छ, अर्थमन्त्रीकै हातमा हालेको छ, त फेरि अर्को प्रपोजल किन निवेदन किन चाहियो?
त्यही तिन चाहियो,
बकाइदा श्री सम्माननीय प्रधानमन्त्रीज्यू अर्थमन्त्रीज्यू के भनेर कभरिङ लेटरै सहित त्यो प्रपोजल त पहिल्यै हालेको थियो, फेरि अर्को प्रपोजल किन चाहियो?
तिन चाहियो।
पहिलो कुरा कि नदिएको भए ल एउटा निवेदन दिन आउनुहुन्थ्यो। दोस्रो कुरा मैले उनलाई भनेको कुरा के हो भने ढिलो भयो, सरकारले ढिलो गर्यो। यही कुरा यही 4-5 करोड रुपियाँ भए पनि असारको 28 गतेसम्म अथवा त्योभन्दा अगाडि नै ल यस्तो भनेर बोलाएको भएदेखि म आउँथेँ, अब त म आउँदैन भन्ने हो। किनभने ढिलो भयो यो लेट, अब म आउनु मिल्दैन। केले मिल्दैन, केले रोक्छ त भन्दाखेरि नैतिकताले रोक्छ। नैतिकता भनेको कुरा के हो भने एकपटक गुमाएपछि फेरि पाइँदैन, अरू पैसा त गुमाएपछि फेरि पाइएला, नैतिकता भन्ने कुरा गुमाएपछि पाइँदैन। मेरो नैतिकता अहिले के हो भने जनताको ढोकामा गइसकेपछि फेरि फर्केर सरकारको ढोकामा आउनु मिल्दैन, फेरि जनतालाई सोध्नुपर्छ, जनताले जा भने त जाउँला होइन, तर म आउँदैन।
थाहा छैन अब आउँछ।